के आयो फेरि एक्कासी?
यत्रो वर्ष धरानमा मेयर भए है, प्रधान पञ्च भए, प्रधान पञ्च पञ्चायती व्यवस्थादेखि लिएर अहिलेसम्मको यो लोकतन्त्रसम्म आउँदा पनि उहाँहरूले चाहिँ सिक्नुपर्छ है यो कुराहरू। 2044 सालदेखि निरन्तर दोकानलाई नै टाइम दिएँ र अहिलेसम्म म 82 साल लाग्यो
गरि नै राख्नु भएको छ। हो, 44 सालदेखि तपाईँले त मेयरहरू भएको सबै हेरिसक्नुभयो नि त।
हेरिसकेँ। पञ्चायतदेखि लिएर अहिले आएर गणतन्त्र लोकतन्त्र के के तन्त्र आइसक्यो हेरिसकेँ।
हो, आइसक्यो।
उहाँहरूले खै धरानलाई सोचेको, उहाँहरूले भत्ता खाने काम मात्रै गरे, उहाँले के सोचे?
जसले सुकै जेसुकै भन्नु पनि भन्नुभयो, जेसुकै त्यस्तो भन्छन् र त्यस्तो छ र त्यो भन्छन् र त्यसरी।
मान्छेहरूले मेयरको बारेमा अब भन्नेले भन्छ के के भन्छ है, अब उहाँहरूको विचार आफ्नो आफ्नै हो है।
हजुर हजुर हजुर।
तर म भन्छु पञ्चायती व्यवस्था पञ्चायती कालदेखि लिएर मेयर हुनुभयो कतिजना है, उहाँहरूले के गर्नुभयो धरानको लागि?
ढिक्की जाँतो
ढिकी जाँतो ओख्ली मुस्ली नयाँ पनि थपिदिएको फेरि।
के थप्नु भएको?
थियो त ओख्ली मुस्ली, यो थियो त थिएन नि, नयाँ थपिदिएको।
ए यो थिएन। ए कहिले थप्नु भएको?
अस्ति झन्डै 10-12 दिन भयो।
पहाडे आउँथे, यसरी ढाकरमा सामान बोक्थे। हामी पनि दही बेच्न जान्थ्यौँ, हामी पनि कहाँ गतिला त आउँ र, हामी पनि व्यापार गर्न जान्थ्यौँ, उनीहरू पनि यो सामान बोक्न आउँथे। अनि यो सबै देखेको थियो, तर अघि चाहिँ नदेखिकन गएछु क्या एउटा चाहिँ।
हो हो, पहिले पहाडमा।
पहाडमा हाम्रो ताप्लेजुङ हो।
पहाड चाहिँ कुन ठाउँ तपाईँहरूको? ए आज यसो घुम्दै परिवारै।
हामी यहाँ घुम्न आएका, राम्रो लाग्यो।
हजुर, हवस् हुन्छ, ल धन्यवाद। ल यो आराधनातर्फ जाने बाटो
हामी पनि भ्लगमा आउँछौँ होला भरे।
ब्लकमा आउनुभयो।
कसैको फोटोमा।
ल
नानी हो,
कति एनर्जी चाहिन्छ यसको भन्नु।
ल गोर्खा चौतारी।
कता छ दाइ आधा चाहिँ? अझै टाढो छ? डलरमा देख्नुभयो? यहाँ चाहिँ के बनिँदा गरेको दाइ? हुन्छ, कहिले जानु सक्छ? 2 महिना। हुन्छ, अब 2 महिनापछि आउँछौँ ल। नक्कली हो यो त। नक्कली।
भाइ सन्चै हुनुहुन्छ?
लु है नमस्कार है दिदी, आज घुमफिर।
नमस्कार घुमफिर। आज अब उभौलीको चण्डी पूर्णिमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना।
हजुर,
म सविता राईबाट
के छ यहाँ? पहिले पनि आउनु भएको थियो के आइराख्नु
आएको छैन, आज फर्स्ट टाइम आएको है। राम्रो लाग्यो, रमाइलो लाग्यो।
भएको?
श्रमदान दिन सकिनँ, त्यही दुःख लाग्छ।
होइन ठिकै छ नि। अब यही पनि श्रमदानै हो नि, यहाँ टिकट काट्नुभयो, सहयोगै भयो होइन, यो नगरपालिकालाई सहयोगै भयो यो पनि होइन।
काटे पसे सहयोग गरेँ है हजुर। अनि रमाइलो छ, राम्रो लाग्यो। त्यस हाम्रो धरानमा पनि यस्तो पार्कहरू बनाएर अब रमाइलो नानीहरूलाई टाइम पास पनि भयो।
अनि हाम्रो मेयरको काम त यसो हेरिराख्नु भएको छ।
अब दामी छ है। अरूले जेसुकै भन्यो, धेरै मेयर आए गए धरानमा, तर उहाँले सोचे जस्तो धरान बनाउनु भयो, त्यसमा चाहिँ हार्दिक बधाई छ है मेयर हर्क साम्पाङलाई।
हजुर,
र आउँदा दिनहरूमा नि राम्रो राम्रो धरानको विकासको कामहरू गर्न सकोस् र सक्नुहोस्। पहिलाको मेयरहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले नगरपालिकामा मेयर हुँदा के काम गर्नुभयो, के प्रगति गर्नुभयो? 5 वर्षको अवधि खालि भत्ता खाने काम मात्रै गर्नुभयो। त्यसकारण आउँदो दिनहरूमा हाम्रा हर्क साम्पाङले गरेको बाटोहरू है उहाँहरूले नि अप्नाउनु सकोस् र धरानीहरूलाई चाहिँ शान्ति समृद्धि र विकासको काममा चाहिँ अघि बढ्दै जाओस्, यही हो शुभकामना।
सबैले पहिल्याउनु।
म सविता राईबाट
हजुर। भनेपछि अब तपाईँ त पसलमा विशेष गरेर बस्नुहुन्छ, बिजी।
बस्ने मान्छे, म बिजी मान्छे, एउटा व्यवसाय चलाउने मान्छे।
हो
आज चाहिँ यसो टाइम निकालेर घुम्न नानीहरूलाई लिएर आएको है।
हो
बुढी भएको आमालाई घुमाउनु ल्याएको छु। 80 वर्ष पुग्नु भएको मेरो आमा, उहाँ पनि यो हर्क साम्पाङको उहाँको यो धरानको पार्क कस्तो रहेछ के रहेछ भनेर हेराउनु ल्याएको।
ओ
इटरी पनि घुमाउनु लगेको थिएँ पहिला पहिला, यस्तो नहुँदा।
हजुर हजुर
आज मेरो आमा पनि आउनुभएको छ, बुहारीहरू आएको छ, घरको सबै फ्यामिलीहरू घुम्न आएको छौँ, जम्मा 11 जना टिम छौँ।
हो ओ लु। जस्तो तपाईँ त अब पसलमा बसिराख्दाखेरि जस्तो कतिपयले अब कुरा पनि गर्दा आउने, यसो पसलमा कुराकानी हुँदो हो नि त हाम्रो हर्क साम्पाङको कामको बारेमा यताउति।
हुन त अब गर्छ, गरिरहेको छ होइन।
हजुर,
अब उहाँले गरेको जे होस्, अब 79 सालमा मेयर भएर आउनुभयो, उहाँ चुप लाएर बस्नु भएन, उहाँले चाहिँ धेरै राम्रो कामहरू गरे। कहिले चुप लाएर बस्ने काम गरेन। हर्क भाइलाई चाहिँ धेरै धेरै यो के भन्नु धन्यवाद दिन चाहन्छु है।
धन्यवाद। हजुर,
र यत्रो वर्ष धरानमा मेयर भए है, प्रधान पञ्च भए, प्रधान पञ्च पञ्चायती व्यवस्थादेखि लिएर अहिलेसम्मको यो लोकतन्त्रसम्म आउँदा पनि उहाँले चाहिँ सिक्नुपर्छ है यो कुराहरू।
हो
म चाहिँ एउटा व्यवसायी मान्छे, अब सब्जी बेचेर बस्ने मान्छे।
हो,
मैले पनि अब 2044 सालदेखि निरन्तर दोकानलाई नै टाइम दिएँ र अहिलेसम्म म 82 साल लाग्यो र दिइरहेको छु।
गरि नै राख्नु भएको छ। हो हो,
2046 सालमा एसएलसी बिग्रेपछि म अहिलेसम्म सब्जीमै छु।
व्यापार ठिकै होइन, ठिक छ तपाईँले,
बिहान बेलुकी भात खान चाहिँ पुगेको छ भन्नु पर्यो।
होइन राम्रो छ तपाईँको।
पहिलाभन्दा अहिले छैन भाइ, अब पहिला जति थियो अहिले सोचे जस्तो छैन।
हजुर,
अहिले सब्जीहरू भयो, मार्केटिङहरू भयो, अलिक कम छ, डामाडोल छ। अब के भन्नु, अब व्यवसाय अहिले धरातलमै छ। अहिले ल्याएको सामान बिहान ल्याएको 2000-2500को ल्याइन्छ, दिनभरिमा 1600 1700 बिक्छ, साउ पनि उठ्दैन। अब के भन्नु, अहिलेको समयमा स्थिति त्यस्तै छ।
भनेपछि 44 सालदेखि तपाईँले त मेयरहरू भएको सबै हेरिसक्नुभयो नि।
हेरिसके पञ्चायतदेखि लिएर अहिले आएर गणतन्त्र लोकतन्त्र के के तन्त्र आइसक्यो, हेरिसके।
हो, आइसक्यो। जस उहाँको सक्रियता चाहिँ अलिक बढी छ भनौँ न अरूको भन्दा।
धेरै राम्रो छ, धेरै राम्रो छ। किनभने पञ्चायत कालमा पनि मेयरहरू भए, प्रधान पञ्च भए, उहाँहरूले खै धरानलाई सोचेको? उहाँहरूले भत्ता खाने काम मात्रै गरे, उहाँले के सोचे भन्नुहोस् त। अब अहिलेको यो मेयरले गरेको काम जोसुकैले जेसुकै भनोस् है, उहाँहरूले गरेको काम चाहिँ राम्रो छ। अरू पजेरो गाडीमा चढेर हिँड्ने, कारमा चढेर हिँड्ने, उहाँ भाइ चाहिँ अब मेयर साहब चाहिँ आफ्नै मोटरसाइकलमा बसे। र भाइलाई म पहिलादेखि चिन्थेँ, उहाँसँग चिनजान भएको तपाईँको 73 साल योदेखि नै उहाँलाई चिनेको मैले।
हजुर,
उहाँ एकता टेम्पूमा चाहिँ अध्यक्ष पनि हुनुभयो।
हो,
त्यही हो, अब के भन्नु है।
भनेपछि जसले जेसुकै भन्नु पनि भन्नु हो, जेसुकै त्यस्तो भन्छन् र त्यस्तो छ र त्यो भन्छन् र त्यसरी। हजुर
मान्छेहरूले मेयरको बारेमा अब भन्नेले भन्छ, के के भन्छ है, अब उहाँहरूको विचार आफ्नो आफ्नै हो है।
हजुर हजुर,
तर म भन्छु पञ्चायती व्यवस्था पञ्चायती कालदेखि लिएर मेयर हुनुभयो कतिजना है, उहाँहरूले के गर्नुभयो धरानको लागि? यो त खाडी, यो जङ्गल, यसलाई केही गर्नु सक्नुभयो त? सिर्फ उहाँहरूले भत्ता फसाउने काम मात्रै गर्नुभयो। त्यति नै भाइ, ल धन्यवाद।
हो,
के भन्नु न भयो।
होइन ठिक छ ठिक छ, बोल्दै हुनुहुन्थ्यो उहाँले, उहाँ जानु भन्नेको
ल अब यस्तै हो भाइ, अब मलाई नि घुम्न मन लाग्यो आज दोकान सोकानलाई।
ल
आज एक दिन के दोकान, उहाँलाई दोकान पनि छोडेर हिँडेको म।
थाती राखेर खोइ त।
कति समाएर बस्नु।
हो हो
आमा ऊ तल छ, दुईवटा बुहारी तल छ, बहिनी ज्वाइँ यहाँ छ, यी दुईवटा नानीहरू यहाँ छ, दुईजना भाइ बहिनी ऊ पर त के के हेर्दैछ।
हो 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 हो,
अनि यस्तो हामी 11 जना जति आएको छौँ।
ल हवस् दिदी, घुमेर जानुहोस् राम्ररी।
हस् ल हुन्छ भाइ।
हवस्। र यसरी घुमफिरका लागि आइ नै राख्नु भएको छ। ढिक्की जाँतो
हिजाटो ओख्ने मुस्ली नयाँ पनि थपिदिएको फेरि।
के थप्नु भएको?
थियो त ओख्ने मुस्ली यो थियो त थिएन नि, नयाँ थपिदिएको।
ए यो थिएन। ए कहिले थप्नु भएको?
अस्ति झन्डै 10-12 दिन भयो यो थपिदिएको,
ए
ए यो पहिला थिएन र?
थिएन रहेछ यो।
थिएन नि त।
ए
यो ढिकी जाँतो अनि त्यो चिलोटो
अह ल,
सिलौटो चाहिँ नयाँ आएको। यो अलिक दुईटै तिनटै निस्किने गरी।
यहीँको होइन त हेर्नुभएको, यहीँबाट टिपेर भएको थियो, त्यहाँसम्म छ नि त माइक।
हस् त्यहीँको। अरूतिर भिड कस्तो छ त दाजु, देखाउनु त।
पुलमा त यत्तिकै छ।
पुलमा यस्तो छ है। ओ पुरै रमाइरहेका छन्। अब अन्त यो एसएनएस
त्यहाँबाट फेरि अब एसएनएसमा आयो, यहाँ पनि भिडै छ।
यस्तो यहाँ
पन्ध्रसम्म नि भिड भिडै रहेछ। ठिक छ होइन, पारीसम्म छ नि त यो त्यो पुल
ए सबै देखिँदो रहेछ झ्याप्पै होइन।
झ्याप्पै। अब कहाँ हेर्नु अब यो दुई पार अझै छ दुई पारमा नि पुल आएको आएको छ।
आएको आइछ होइन त।
त्यहाँबाट आयो गोर्खा चौतारी, बगैँचा नै काम हुँदैछ।
काम हुँदैछ हो।
त्यहाँबाट आयो आराधान, आराधान त भिड भइहाल्यो, त्यत्तिकै भिड भइहाल्यो होइन त। आराधान त्यति भिड भइहाल्छ। खोला पनि देख्यो है, हाम्रो गाउँ पनि देखिने रहेछ त हौ अलिअलि
ए त्यो तपाईँहरूको गाउँ है त्यो तलको।
यो एरियाको। त्यहाँबाट जानु कहाँ निशाने जाउँ अब, निशाने गइयो
ए
माछापुच्छ्रे एरिया। त्यहाँबाट आयो हामी खप्तर दोभान, त्यहाँबाट आयो हामी कञ्चनजङ्घा होइन त यो एरिया कञ्चनजङ्घा। त्यहाँबाट आयो हामी धौलागिरी।
बाघ पनि देखिने रहेछ होइन यहाँबाट हेर्दा जङ्गलमा।
अस्तिदेखि होइन त देखाएको भने तपाईँलाई पनि मैले
यसमा बाघ देखियो?
सानो निकाल्यो हौ,
ए यहाँ देखियो?
देखाएन त, दिनु भएन भिडियो।
देखाउनु भएन।
त्यसो त्यो अब डिलिट भइसक्यो, त्यो धेरै रहँदैन नि त, एक महिना दुई महिना हुन आँटिसक्यो त्यो देख।
ए यहाँ चाहिँ निगाले आएको थियो।
यो एरियामा अनि यो एरियामा अनि यो एरियामा यहाँ जम्मा एक ठाउँ दुई ठाउँ तिन ठाउँ देख्यो निकाले।
ए निगाले।
अझ नयाँ हौ होइन, जान त जाँदैछ कि, तर कतिखेर पुग्छ तिनीहरू, कहाँ कहाँ छ छैन, खोलातिर छैन, खोलातिर छैन होइन त, क्लियर छ नि त खोला।
छैन, क्लियर छ। ल यतातर्फ पनि यो गोर्खा चौतारीको काम चाहिँ भइरहेको छ
लाइन आउनुभयो। मुख यहाँबाट हुन्छ। अनि यो चाहिँ यो तार चाहिँ फुलाउनु पर्ने हो। यहाँ हाम्रो रोशन हो, रोशन
र यसरी यो कलर लगाउने काम चाहिँ
तिम्रो यहाँ बाँकी नै रहेछ, तिमीलाई
अझै भइरहेकै छ।
यहाँ सुरु गर्छ क्या, गरेको
काट्नु पर्ने झन्झट पछि अब विलचेयरवाला पनि घुम्छु म पनि भन्ला, डिसेबलहरू
ऱ्यामै बनाइदिनु र
चढा चढा नाच्ने भन्न त गाह्रो हो नि त, बरु छ भने त जान्छ।
वारपारै ऱ्याम बनाइदिनु।
अब हिँड्दाखेरि खुट्टा पनि ठोकिएन, मान्छे पनि गयो। धेरै पर लाने होइन यहाँबाट।
त्यहाँ त अहिले काबु बनाएको यो ऱ्याम बनाउनलाई त कमसेकम 4 लाख कहाँ ल्याउनु, यत्तिकै भोक्तामा त सक्दैन। यहाँ हेर्नु न, यसले हामीलाई शिक्षा दिन्छ।
तपाईँको नि यो खुट्किलाले गर्दा नि अब यत्रो मान्छे आइसकेपछि यहाँ ठोकिन्छ पनि के।
अब यतिकै हो, यो खुर्कीलाई छोडिदिनु। अझ यहाँ त दुईवटा स्टेप बनाउने भन्दै थियो गोपाल भाइले त, तर मैले यसलाई अलिकति सोलिङ गरेर एक खुड्किलोमै समेटिने भनेको।
नमस्कार। अब यो अन्तिम चरणको हो सर, यो के भन्नु यसलाई?
यो अब अन्तिम अन्तिममा आउँदैछौँ हजुर। अब चाहिँ जस के अरे देख्दै हुनुहुन्छ यहाँहरूले है।
हो,
अब हामी धमाधम युद्ध स्तरमा काम जाँदैछ हजुर।
यो कहिलेसम्म हस्तान्तरण के छ सर तयारी यसको?
हस्तान्तरण हामीले जति सक्दो चाँडो गर्ने नै प्लान गर्दैछौँ, तर यसको मिति चाहिँ अहिले हामीले अलि तोकेको छैनौँ हजुर।
हजुर। हो हो। अहिले अब यो कलरको काम अन्य काम भइ नै रहेको छ होइन सर?
कलरको काम अनि अब धेरै कामहरू छ अझै पनि, यसको सिँगारपटारको कामहरू देख्दै हुनुहुन्छ यहाँहरूले होइन।
हो हो
माथि अब खुकुरी राख्ने काम, यहाँ तोपहरू राख्ने काम, अब यहाँ शिलालेख राख्ने काम, बगैँचा बनाउने काम निकै छ अझै।
हो
हजुर निकै छ। अनि यता यो झन्डा राख्ने कामहरू, यता झन्डा रहन्छ झन्डा, यो झन्डा यो हाम्रो नेपालको झन्डा बस्छ यता, हाम्रो राष्ट्रिय झन्डा।
हो। यहाँ झन्डा रहन्छ सर? कस्तो झन्डा सर यो चाहिँ? हजुर।
त्यसपछि तिनवटा यहाँ हाम्रो सर्भिसेसहरूको झन्डा, तिनवटा इन्डियन आर्मीको अब ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिसको झन्डा।
हो झन्डा।
यहाँ कवास पनि खेल्नु पऱ्यो कहिले कहिले।
हो हो।
हजुर
भनेपछि अब तीव्र गतिमा काम भएको भनेर।
एकदम एकदम युद्ध स्तरमा काम देख्दै हुनुहुन्छ यहाँहरूले, हाम्रो एकदम धमाधम काम जाँदैछ हजुर।
हो
अब यसलाई हामीले जति सक्दो चाँडो सक्ने प्लान गर्दैछौँ।
हो। ल हवस् सर, हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
र यो गोर्खा चौतारीको काम चाहिँ तीव्र गतिमा भइरहेको उहाँले जानकारी दिनुभयो।
खोइ पापा, खोइ बाबा, बाबा खोइ खोइ दासेको झरेको उनी। मुख धुनु गएको।
ल जाउँ।
आइसिन, यता आइज, लडिन्छ।
धेरैजना यो आराधना क्षेत्र भयो, अन्य क्षेत्र भयो, सबैतिर घुमिराख्नु भएको छ।
त्यो त कारगिल किनेको हो नि त्यो त।
जाउँ त ल।
नमस्कार है सर, आज के छ सर यसो घुमफिर?
छुट्टी आज एकछिन आफूले अब यहाँ श्रम गरेको ठाउँ कि अनि यसो आउन मन लाग्छ कि।
हो हो
यहाँ त म त अनि पहिला निरज हो नि त हाम्रो, यहाँ पुरै अनि ढुङ्गा बोकेको हो नि त, यो बनाएको म पनि हो नि त यहाँ एसडिएस गार्डनमा पटक पटक नि कहाँ आउनु बुढा।
हो हो, आउनु भएको थियो? हो हो,
यो त दामी छ नि अहिले हाम्रो यो दिमाग आनन्द क्या। यसै पनि ओसो ध्यान केन्द्र, आज बुद्ध जयन्ती पनि उभौली पूजा पनि, अनि यसो शान्तिको लागि आनन्द
फ्रेस हो। ल है सर, त्यस हवस् हवस् हो।
गुड भइरहेछ। ल हालिदिनुहोस् भिडियो आज बिदामा
उहाँ पहिले पूर्व प्रहरी पनि हुनुहुन्थ्यो उहाँ। आज सार्वजनिक बिदाको दिन चाहिँ यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ अहिले। है, हेर्दा हेर्दै चहल पहल बढ्यो। के आयो फेरि एक्कासी? ल, बालबालिकाहरू खुब रमाए जे होस् यसरी।
ल बाई। नानी खिची खिची ऊ स्याबास मामु यता।
र यो पार्कमा हेर्दा हेर्दै भिड चाहिँ बढेको अवस्था छ र यो एसएनएस पार्क यसलाई चाहिँ भन्छ।
तर्सेर है।
खरायो
आज छुट्टीको दिन भएकोले यहाँनिर घुइँचो नै सब प्रायः जसो।
ल फोटो फ्रेमहरू अहिले तयार हुन्छ।
किन छोड्नु भएको?